प्रमाण हामीसँग पनि छ। तँ बेसिए, तँलाई कहाँ जानुपर्छ कानुनमा गइस् भने पनि माथि पर्ने बेस्से प्रमाण छ। जा के गर्छस् गर बेस्से, जा। डराउँछ अब साला तँलाई मलाई चलाइसकेपछि तैँले रमालाई अरूलाई युज गरे जस्तो सोचिस् बेस्से साला। तँ बेस्से लाज छैन रमालाई युज गर्ने।
यसले रमा दिदीलाई नै युज गरेको ठोकेको।
अबै रमालाई कस्तो गरेर यसले धुतेर छोडे कि थाहा छैन मलाई।
ए हे, त्यसो भए त म पूजा कोठमा, यहाँ सुन्नु त दिदी, म पूजा कोठामा गएर शङ्ख लिएर आउँछु।
रमाको त भिडियो
भएन,
ल जा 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 लिएर शङ्ख लिएर बजाउने हो आज साला बेस्सेलाई। यो यही बेस्से हो, यो चरित्रहीन आइने हो बेस्से। रमा रमा यो गर्ने त कुरा घुमाउँदै हिँड्ने, तेरो ठेगान त तेरो इज्जत फलानु म्याडम भनेर चिनेको थिएँ भनेर भन्ने चाहिँ होइनस्। ल आइज म्याडम, आइज, ल आइज आइज त म्याडम आइज। त कहाँको म्याडम रहेछस्?
दिदी दिदी सुन्नु न, देविका त्यो हटा।
है नहटा नहटा, तँलाई आयो घुस आयो, तँलाई घुस आयो, आयो होइन घुस आयो, आयो आयो तँलाई घुस आयो, आयो नि त तँलाई घुस आयो कि आयो होला।
मलाई केही आउँदैन, मलाई कसैको घुस चाहिँदैन, म आफ्नैमा डिपेन्डेन्ट छु।
खा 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 घुस खा, कति चाहियो भने कतिमा बिकिस भन् बेसी।
ओइ के बोलेको दिदी?
बेसीलाई बेसी नभने के भन्ने त्यही जाठी भन्न भन्न साला।
हटा
अरू चाहिँ भने अरू चाहिँ अरूको बारेमा साला तँ जस्तो घरमा कोही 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 छोडेर अर्कासँग सुत्न जाने देखिस् साले,
ए बौला देविका
देखिस्
तँ अहिले त्यहाँ रहेछ यता।
देखिस्। देविकाले ठोक्दाखेरि म
ल
तँलाई
अब एकछिन म नाच्छु ल।
पनि
ल भयो।
थर्ड मान्छेले रितिका
सबजनाले ट्याप ट्याप गर, लाइभ सेयर गर गाइजहरू। के हो यहाँ यस्तो राम्रो प्रोग्राम हुँदैछ,
अलिक नवीन मान्छे तपाईँ पनि कुरै खान्छ अहिले
ट्याप ट्याप गर्न लगाएको अरू के होइन।
पर्दैन, भाइरल हुनु छैन। म बिजी छु यार। ल ल त बिजी छेस् भन्दा के भन्नु। ल ल
देविकाको मोडले हाने हो कि देविकाले मलाई त ब्लक हाने रहेछ।
ठिक परेछ। के भयो रिमा?
ओहो, हाम्रो पुकुली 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 म्याडम आउनु भएछ बाबा।
ठुलो बनाइदिन्छु तँलाई होइन, पात खाने गीत बजाउँछु, भजन लाउँछु।
बिचरा उसलाई नि तनाव छ।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको। दिदीले मार्छ। सारा संसार शिवको, म पनि शिवको। के गीत थियो? गीतै आएन, मुर्दार गायककार भयो।
तर रितिका दिदीको नेट स्लो भएर क्वाक्लक र कुकुलुक गरिरहनु भएको छ।
के अरे खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटक्कै धर्म भुलेको, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर, के अरे गुडै छोडेर। गीत गा रिमा रितिका।
यो रिमाको थुतुनो हेर्दाखेरि त मलाई त धरानको कालो बुङ्गुरको याद आयो अरे अहिले।
अब काट्नुपर्छ।
आउँछ त्यही भएर यस्तो हुनु पर्यो नि त।
दिदीको नेट स्लो छ एकदमै। गीत गा त गीत।
रिमाको नम्बर चाहिँ यो बेसीले मलाई के भन्यो भने भिनाजुको नम्बर दिनु, सुन सुन भिनाजुको नम्बर दिनु दिदी, भिनाजुको नम्बर दिनु, भिनाजु म इन्डियामा दुईजना है।
बेस्यामा भन्नु न, कसैको चरित्रमा चाहिँ औँला नउठाउनु क्या।
अनि त्यो पेटको समस्यालाई खुदो खायो भने बिहान बिहान खाली पेटमा खुदो खायो भने, मलाई यो थाहा पनि थिएन, यही बेसियाले भन्यो खुदो खायो भने बिसो हुन्छ म पठाइदिन्छु भनेपछि मैले रिमाले रिसिभ गर्छ, मैले भिनाजुको नम्बर, भिनाजु यहाँ हुनुहुन्छ दिन्न, रिमाले रिसिभ गर्छ भनेर मैले दिएको नम्बर चाहिँ मैले
ए मोडरेटर को छ हौ?
अनि मलाई चाहिँ बिचमा पर्नु छैन दिदी, तपाईँलाई मैले नराम्रो भनेको छैन।
दिएको, रिमाले दिएको होइन।
तपाईँ छोरी मान्छे हुनुहुन्छ भने न्याय र राम्रो मान्छे नराम्रो मान्छे तपाईँले चिन्नुपर्छ, बुझ्नुभयो? तर सबैलाई त्यही भन्छु कि मान्छे को कस्तो छ आफ्नो व्यवहारले चिन्नु हो, तर यो मलाई बिचमा ल्याउने काम नगर्नु, मलाई मन पर्दैन। म कसैको अनुसन्धान
ल सुन,
अहिले आएर तँलाई फोन गरेको अहिले बेसियाले
गर्ने म मेरो किनकि रितिका दिदी भनेको आमा, मेरो जन्म दिने आमा सर हो। दिदीले मलाई रन्डी भनेर म सहन्छु, खुडी भनेर सहन्छु, तर मलाई अरू कुरा नगर्नु, मलाई भडाउनु नगर्नु, फुर्सद नगर्नु। मेरो दिमाग छ, मान्छे को गलत को सही भनेर छुट्याउँछु। मलाई कसैलाई नराम्रो भनेको नि छैन, मलाई सुन्न चाहँदा पनि चाहदिनँ। फेरि म अरूको बिचमा पर्दिनँ, म आफ्नो टेन्सन छ यार।
ल भयो, ल टेन्सनमा थियो भने तिमी तल झर, ल जाऊ टेन्सन सल्भ गर, जाऊ।
फोन राख्न अनि भाइ अहिले नआइज त फोन
बिचरा जसले पनि फोन गर्दो रहेछ, अर्कीले पनि फोन गरेर यो भन्ने यो भन्ने भन्ने, अनि अर्कीले नि फोन गर्ने, त्यसलाई चाहिँ हान्न ठोक मर्ने गरी।
रिमा त्यसको नम्बर चाहिँ यस्तो के देविका, म उहाँ भिनाजु र म उसमा अब एउटा औषधि पठाउँछु भनेपछि कुकुरको गु पनि खाइन्छ मान्छेले यो अवस्थामा, हो किन भन्न।
ल भयो,
अनि उसको आमाले भने रे खुल्दो बिहान बेलुका के चम्चा खायो भने अल्सर विष हुन्छ, त्यो नानी त मर्छ कि क्या हो भनेर भन्यो दिजु। भिनाजुको उसलाई भिनाजुको नम्बर माग्नु रहेछ, अनि त्यसले त्यो नाटक गरेर रहेछ क्या, मैले बुझेन यो कुरा। मैले रिमाले रिसिभ गर्छ, रिमालाई दिएँ। त्यसपछि त्यहाँबाट उसले त्यो पठाउने ओर्ने होइन रहेछ, चुपचाप त्यो सामान आउने भए पठाउने भए यतिन्जेलसम्म म इन्डिया हुँदाखेरिको कुरा, म आएको पनि त 4-5 दिन भइसक्यो नि।
मलाई त थाहा थिएन।
अनि मैले रिमाको नम्बर दिएको कि मैले गर्छ, मैले रिमालाई सोधेर
ल भयो, यहाँ रवि दाइले हेर्नुभएछ। ए दाइ नगर्नु दाइ,
मैले नानी यसो यसो भने
अनि के अरे घर घर कसको नाममा छ भने अरे?
मेरो घर कसको नाममा छ भनेर सोधेको, घर कसको नाममा छ भने अनि मैले के भनिदिइरहेछु भने भिनाजुको नाममा छ भनेर भनिदिएको कि। मेरो सम्पत्ति देविकालाई थाहा छ, एउटा पनि म अहिले भर्खर पूर्जा देखाइदिएँ भने पनि देखाइदिन्छु। मेरो बुढोको नाममा त त्यही एउटा गुला मात्रै हो, अरू केही पनि छैन, सिधै हो।
हावा हावा बोल्छौ तिमी,
के को हावा, मेरो बुढोको त त्यही एउटा झुन्डेको गुला छ, त्यति हो, अरू केही पनि छैन, त्यति हो।
जो चुप लाग्छ छाडा नबोल्छ।
कसको नाममा छ? मेरो नाममा छ।
दिदी, रितिका दिदी, म भोलि बिहान खसीको ह्याकुला लिएर आउँछु दिदी, ठोक्नु ठोक्नु।
ल आइज ए चाँठालाई झार्दैन, बेला बेलामा ल्याङ गर्छ मुजी।
उइ
नबिट चुप लागे।
म दिदी नरिसाउ, मैले लाइभ राखेँ ल, मार्छु
तेरा बाउको राख्ने जाँठी तँलाई फोटो हालेर ठोक्छु राखिस् भने। यो कुरा बुझ राम्रोसँग तैँले फेरि।
ल्याङ। अनि छाडा नबोल्नु न मेरो दिदी, के बोलेको?
तिमीहरूलाई चित्त बुझेछ यो कुरा? उसो भए त पनि दिपक भाइको रखेल होस्।
चित्त नबुझेको राम्रो शब्द तरिकाले नि त
ग्रुपमा तँलाई त तिनीहरूको ग्रुपमा जस्मिनले त होमा होमा त हो त मिलायो नि त, अनि त होस्, त होस्। ल भन, आज प्रमाणित गर। तैँले त हामीलाई त माइती म तपाईँलाई फुलमाला लिन आएको भनेर म्यासेज गरे, हाम्रो नजरमा त दाइ हो दिपक होइन, उनीहरूको नजरमा त तँलाई त सहनी बनाएर घोषित गरिसकेको नि त हो त हो।
दिदी एउटा कुरा नि, कसले के नजरमा मलाई विश्लेषण गर्छ मलाई ड्याम केयर, म आफू सही छु। मेरो रिलेसन जोसँग पनि एकदम पवित्र हुन्छ। कसले क्वेसन उठाउँछ, जो आफू जस्तो छ त्यसले क्वेसन उठाउँछ। जतिजना ग्रुपमा छ तिनीहरू त्यस्तै हो, झ्यामपुतलीहरू हो।
ग्रुपमा कल गर्ने, ग्रुपमा म्यासेज गर्ने, अनि त्यसपछि एउटाको मन मिल्दैन अनि हामीसँग सुनाउन आउने।
त्यस्ता कुरा चाहिँ छोड्दै हुन्छ है। फेरि मेरो कुरा
हाम्रो कुरा बोक्ने अन्त जाने, अन्त कुरा बोक्ने हामीसँग किन आउँछ यिनीहरू?
नरुन्छु फेरि म त काउ कति निकाल्छु नि।
हामी कसो कुरा बोकेर हिँडेको छौँ? हामी कसो कुरा बोकेर हिँडेको छौँ यहाँ अहिलेसम्म? छ भने भन्नुहोस् यहाँ आएर।
अब छोडिदिन्छु कुरा। मेरो दिदी न प्रेसर, देविका सम्झ त दिदीलाई प्रेसर आइनु होला।
साला सम्झिन्न मजा गाँठीहरू। तँहरूलाई चित्त बुझ्यो? तँहरूलाई चित्त बुझ्यो? ल भन, तँहरूलाई चित्त बुझ्यो? मलाई त्यसो भन्दाखेरि, मलाई त्यत्रो उयो गर्दाखेरि, मेरै बुढोसँग, मेरै बुढोको नम्बर
बुझेन दिदी, बुझेन, ठोक्ने फोटो।
दिदी
माग्दाखेरि, मेरै बुढोको उयो गर्दाखेरि तँहरूलाई चित्त बुझ्यो भन?
दिदी हौ, ठोकौँ न फोटो,
चित्त बुझ्यो? मेरो आइडेन्टिटी कार्ड खोज्यो अरूले किन हिँड्नु पर्यो? मैले लाइभमै देखाइदिएको छु त। साला स्क्रिनसट किन हानिनस् है बेसी?
फोटो राखौँ, फोटो ठोकौँ, ठोकौँ।
सुन्नु न,
किन चित्त बुझेन, मलाई पनि बुझेन। ठोक्ने त्यसलाई त ठोक्ने हो।
साला लाज हुँदैन अलिकति?
दिदी, म त्यो सनै लिएर आउँछु है, सनै र बाजा।
शङ्ख लिएर आइज मुला, जा शङ्ख बजाउँछु म आएर।
ओ शङ्ख शङ्ख, औ ल।
तैँले होइन शङ्ख लिएर आइज।
दिपा दिदी हजुर चुप बस्नु है रे।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, मान्छे के यस्ता चरित्रहीन बेसीहरूसँग मलाई सङ्गत गर्नु पनि छैन, केही पनि छैन। एउटासँग एउटा, एउटासँग एउटा हुन्छ भने देखाएर हिँड, बेसी लुकाएर पाँचवटा नाठो राखेर होइन। अझ मेरो बारेमा यसो भने अरे के देविका, के अरे के भने अरे भने, के अरे यो रितिकाको बोयफ्रेन्ड छ कि छैन?
फेरि फोटो राख्न मेरो मुखमा नराख्न।
फोटो नराख्नु मान्न।
यो रितिकाको बोयफ्रेन्ड छ कि छैन? बेस्य तै बेस्य जस्तो हो त।
देविका मेरो केसमा नराख्न मान्न। देविका,
राख राख, तँ लाइभ उयो गरेर बस्न, राख
देविका मेरो केसमा नराख्न मान्न,
भाउजू क्यामेरा अफ गर्नु क्या।
क्यामेरा अफ गरेर बस्न चुपचाप लागेर।
मान्न।
ल।